हरे नमः। श्लोकबद्ध रूपमा लेखेको स्वस्थानी हामी पाठ गरिरहेका छौँ। आज पूर्णिमा विश्रामको दिवसमा किताब बाँध्नुभन्दा अगाडि श्लोकबद्ध स्वस्थानी कथा यहाँलाई सुनाउन गइरहेका छौँ। त्यसपछि पुस्तक बानिनेछ, अत यहाँलाई स्वागत छ। ओम श्री स्वस्थानी देव्यै नमः। स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी सोधे केही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार, कोही कहनुहोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको केही बेर सोचिकन थाले भन्न कुमारले शुभ कथा सद्धर्ममा दिमन। हे सद्भक्त अगस्त्य, लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नाशेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने धेरै ततपतरु सरी फलहरूको वृक्ष धेरै हुने। चौरी गाई जहाँ छन् सबै नै कामधेनु सरी, जे माग्यो उही उही पाइने जति पनि चिन्तामणि छन् बढी। जहाँ गई अति शुद्ध शान्त मनले ठुलो तपस्या गरी पारे सिद्ध कति मुनिन्द्रहरूले त्यो अष्ट सिद्धि धरी। यस्तो सुन्दर सिद्धिदायक उचो कैलाशको चुलीमा मारी आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी डोगिने अनम्रा राम्रा सुन्दर रूपका अतिकिनिका औ विश्वले पूजिने। जसका नाम छ विश्वनाथ जगत जगमै औ भक्तका वत्सल। ती आफ्ना पतिलाई छ पार्वतीजीले सोध्नुभयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभो, हे नाथ विश्वम्बर, हे सर्वज्ञ जगतपते भवपते, हे ज्ञानका सागर, देवताका पनि देवता सकलको कल्याणका इच्छुक, भन्नुहोस् केही व्रत त्यो ध्रुव जछो छ जो त्रिभुवनैमा गुप्त अहिले तक। यो संसारमा अनेक थरी छन् प्राणीहरूमा उद्भव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कुनै नछुटियोस् के कोही विधुवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्ता बिन्ती सुनेर पार्वतीजीको भन्दा भए शम्भुले, हे देवी अति बेस शोधनी गर्यौ भन्छे भन्दछु म संक्षेपले। थोरै नै श्रमले ठुलो फल दिने अत्यन्त नै उत्तम जो होस् त्यो व्रत ते कहन्छु अब लौ भई सावधानी सुन। हे प्यारी सुन सावधान मनले स्वस्थानीको त्यो व्रत, जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वत। कन्याले पति पाउँछे र अपुताले पाउँछे सन्तति, दुखीले सुख पाउँछे गर्व गरिब छे ता पाउँछे सम्पत्ति। वर्षै पछि चन्द्रे पुपुष महिनाको पूर्णे तिथिमा काटी कुटी मजाले सब नगहरू ती नुहाई धुवाई नदीमा। रोजै खाई हविष्य भूमि शयन गरी काम सेवा तजेर माघे पूर्णे नआए तक सुनुन् कथा रोज भक्ति गरेर। माघैको उस पूर्णिमा तिथिमा उठ्नु सखारै तै भ्याएसम्म त्रिवेणीमा नै भए बग्ने नदीमा गई। नुहाई धुवाई पवित्र वस्त्र पहिरी फर्की घरै आउनु।
पूजाका सब चिज बीज पहिले ठिकठाक पारिलिनु। भोकै बस्नु नखाई केही पनि लौ पूजा समाप्ति तक। पूजा मण्डप धोइकन त्यो पार्नु सफा मोहक। आई मण्डपमा सबै चिजहरू राखुन् यथास्थानमा। गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। माघैको शुभ पूर्णिमा तिथिमा स्वस्थानीको पूजन गर्नु पर्दछ नारी जातिले श्रद्धा बढाइकन। पहिले दीप गणेशको कलशको राम्रो गरी पूजन पूज्नु मण्डपमै दुरुस्त प्रतिमा हाम्रो बनाइकन। पूजी अर्घ दिनु प्रसन्न मनले पञ्चामृतैको निको जोरी अञ्जली प्रार्थना गरिलिनु स्वस्थानी ती देवीको। हे देवी सुन वर्ण झै शरीरकी औ पद्मपत्रै सरी आँखा छन् तिन चम्किला र रसिला देख्छौ त्रिलोकैभरि। बस्छौ वीरहरू बसे सरी सधैँ सिंहासनैमा डटी। धार्छौ चित्र विचित्र वस्त्र गहिना गहना देदिव्य औ छेउ हठी। बायाँ हातमा ढाल अनि दायाँमा भुजाली लिने। गर्छु ध्यान हजुरका स्वरूपको पाऊँ दया मौलिनी। हे शम्भो करुणानिधे पशुपते हे चार हात हाते विभो। बायाँ हातमा लिने अभय औ त्यो नील पद्मैनिको। दायाँ हातमा लिने त्रिशूल औ कल्याणकारी वर। हे साँडे ध्वजमा हुने भवपते यो अर्घ ल्याउ ईश्वर। भन्दै अर्घ र दक्षिणा अनिली पुज्नु पिनाकीकन। पूजाका सब वस्तु फल फुल औ नैवेद्य औ चन्दन बत्ती धूपहरू सबै चिज हौन् सौ सौ र आठ आठ नै। यस्तै रीत गरी पूजोस् भवनमा ती ईश्वरी ईश्वरै। त्यो नैवेद्य अपूप नाउँ गरिने होस् आठ ज्यादा सय। पिठो होस् गहुँको मिलाई उसमा मुछुन् तिलै सक्खर। डल्ला पारी पथारी वा अनि पकाउनु घिउमै निको। चास्नी भित्र डुबाउनु कि त यसै टक्र्याउनु भक्ति हो। ती मध्ये सब वस्तुबाट झिक्नु आठ आठवटा चिजबिज। पोको पार्नु सफेद शुद्ध पटमा बेर्नु पहेँलो सुता। जसलाई पतिलाई झैँ पुजीवरी त्यो स्वामीलाई दिनु या उनका हितुलाई ती नभए मात्रै बगाइदिनु। कुम्नु दायाँ गराई अनि पछि ती दुवैको स्वयं तिनपल्ट श्रद्धालु भई नमाई सुर दुई जति पूजिदी भेटी झट। बाटी पाती प्रसादी सबकन तब नै आफूले खानु पिउनु। राति जाग्रामा बस्नु अनि गरिदा बिदा शिष्यलाई दिनु। स्वस्थानीकन पुजुन् यसरी नै वर्षै पछि माघमा। त्यसका पुण्य असङ्ख्य जति छन् सिद्धिन्न कोही कालमा। पुजी पाजी सय हजार गरिने गोदानको त्यो फल। कन्यादान अन्नदान र करोडौँ हात्ती घोडा दल। लुगा रत्न सुवर्ण दान तिलका थुप्रा महादान र ठुला यज्ञ ती अश्वमेध अथवा ती राजसूयादिक गर्दा जो फल मिल्छ मिल्छ सब त्यो यही व्रतले केवल। स्त्रीका लागि त यो अतीव छ ठुलो साह्रै सजिलो बल। पाई धर्म र अर्थ काम पछि गई पाइन्छ मुक्ति पनि। स्वस्थानी व्रतको प्रभाव सब यो मैले बखाने गुनी। के सुन्छौ अब फेरि लौ भन तिमी भन्छु म त्यो मन। भन्दा पार्वती भन्दछिन् अघि अघि कसले गरे यो किन। भन्नुहोस् लौ अब सुन्छु अब यो सुन्नु छ त्यो योग्य त। यो सुनि शिव भन्नुहुन्छ खुसी भई राम्रो छ तिम्रो लत।
जो त्यो पुण्य कथा म सुन्छु भनी बेसै गर्यो चिन्तन। तिम्रो प्रेम बुझेर सुन्नु सब यो भन्छु म त्यो लौ सुन। 13 वर्ष बिते कुनै समयमा एउटा थिए ब्राह्मण, षट्कर्मी अति सत्यवादी शिव शर्मा नामका थिए जुन जुन। गर्थे स्नान सधैँ त्रिवेणी जलमा देवघाटमा बस्दथे। तिनकी पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। ख्याति प्राप्त थिइन् ती बाँझिनी गइन् प्रारब्धका दोषले। साह्रै नै पिरी भनिन् पतिसँगै झोक्राई के पापले। बाँझी भइरहनु पर्यो किन अहो बेकार भो यो जन्म यो भन्दै थ्याच्च बसेर खुइय गरिँदै रोइन् मनै दिगदिको। भार्याका पिरका कुरा सुनि पति केही खिन्न जस्ता भए। दोस्रो मङ्गलदेखि गई गणपतिको व्रत थालिदिए। साह्रै खुसी भई गजाननजीले के माग्दछौ भन्नुभयो। माग्छौ सन्तति नाथ त्यही दिनुहोस् लौ हुन्छ त्यो भन्नुभयो। गाई आई त्यही ते गोबर हगी देलिन् त्यही लिगए। त्यही बेला तिनका अगाडि सहसा गाई पुगिन् हर्षिए। तिनकै सामु ती गाईले पनि ती निकै गोब्र्याइदिन् गोबर। त्यो नै गोबर बन्न गो चहकिला कन्या अति सुन्दर। ल्याए दम्पतिले उठाई त्यही गई साह्रै नरमाइकन। सारा लक्षणपूर्ण लक्ष्मी सरिकी पाए ती कन्याकन। खुसी भई धन धान्यले पूर्ण द्विजले छोरी बनाइलिए। हो सन्तान भनेर उत्सव गरे बाजा बजाइदिए। डाकी ब्राह्मण धुमधामसँगले न्वारन गरदा भए। फुकी शङ्ख बजाई मादलहरू गाना बजाना गरे। उत्पत्ति सरिकै यथोचित गरी नाउँ त गोमा नै धरे। खुवाए भोग अनेकलाई खुसी भई ठुलो बढाइ गरे। खेल्दा खेल्दै रमाई खुसीसित खुसी भई मा शुक्लको चन्द्रैसरी रोजै रोज अनिति अलि अलि गर्दै बढ्दथिन् ती सुस्तरै। बा आमा ती दुवै नै नित नित गर्दथे दान पुण्यादि धेरै। जसले थर्काइदियो पुर सुरपतिको स्वर्गमा नै बेर बेरै। आए इन्द्र डराई देवसँग ती कैलाशमा स्वस्वर। सारा हाल भने मलाई उनले एक एक गर्दै डर। मैले ती सबलाई निर्भय दिए जाओ भनी स्वर्गमा। यस्तो बात सुनेर ती सब फिरे निर्धक्क भई चित्तमा। त्यसका बाद तुरुन्त चित्रवनमा जाँदो भई लौ म त। योगी भिक्षुक भई तिनै दुजकहाँ पुग्दो भई हतपत। तिनका आँगनमा पुगेर डमरू पार्दो भए डिमडिम। भिक्षाम देई भनेर उच्च स्वरले कुर्ली लिए तत्क्षण। त्यो बेला पुतली बनाइकन त्यो गोमा त खेल्दै थिइन्। सुन्दै कति सुनिनन् त्यो डमरुको मेरो पनि शब्द केही। आमाले सुनि छोरीलाई त भनिन् ए छोरी हट्ट गई देऊ भिक्षा अब लिई आयु श्रापे रिसा भई। लैजा मुन्टी म लिन्न त्यो किनभने ढिलो गरिस् आउन। सुन गोमे पति पाउलेस् अब छिटै अस्ति पुगेको कन, 80 पुगेको कन। यस्तो श्राप सुनि रुँदी भई अति साह्रै हुँदै विह्वल। आमाले अनि सान्त्वना खुब दिइन् छोरी नरोए अब। गोमा छोरी बढेर हलहल छिटै भई 7 वर्षे जब। केटो खोज्न हिँडे पिता तर कतै केटो मिलेन तब। साह्रै दिक्क भएर थाकी घरमै फर्के भई ती दुखित। कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित।
योगी भिक्षुकको सराप बलियो टर्दैन त्यो थियो ठुलो, त्यसको नै बलले यस कुनै दिन यता आयो असाध्यै बुढो। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप्छु कुनै, नाउँ हो शिवभट्ट भर्खर पुगेको छु 80 मात्र नै। ती थिए अति वृद्ध जिरिङ्ग जगल ते औ अति थरथर थरथर, निर्धा औ बहिरा कुरूप अति नै कुप्रा अनि जर्जर। केटो कोही नभेटिँदा र तिनले देलान् सरापै बनी, योगीको पनि श्राप सम्झिदिए तिनलाई छोरी अनि। पाले केही दिन खुवाई प्याई दुध घिउ नौनी खुवा बेसरी, मोटाए तगडा हुँदै तिनी गए काटे छरी राम्ररी। लाए पालिस केश दारीहरूमा काला गराए अनि, कन्यादानपछि तिनैकन दिई पारे ज्वाइँ पनि। त्यसका केही महिनापछि ससुरले शर्माजी मर्दा भए, उनकी पत्नी सती पनि सती गइन् कैलाशमा ती गए। गोमा दम्पति मात्र त्यो घरमा बस्थे अति कष्टले, मागी जागी कसै गरी दुःख जिलो खान्थे दुवै दुःखले। त्यस्तैमा नै ती गोमा कन रहन गयो हर्ष शोक उ गर्भ सीमन्ते नामको त्यो। त्यसगरी गरिने पुंसबन्धन आदि कर्म पुरा पारी दुवै नै विधिहरू अनि ती भट्टजी एक मास भाखा राखेर भिक्षाटन गर्न भनी गई गए ती विदेश। पत्नीलाई बुझाई ओरी सब ती देशाटनैमा गए। आयो काम ज्वरो र जङ्गलमा खुत्रुक ताई मरे। गोमा ब्राह्मणी शून्य आफ्नो घरमा एक्लै बसेकी थिइन्। गाउँलेहरूले मिलिजुली दया गर्दा हुँदी ती जिइन्। गोमाको 10 मास पूर्ण जब भो सत्पुत्र पैदा भए। भो नाउँ नवराज न्वारन गरी ती विप्रले भनिदिए। मागे गाजी गरे पालन गरिन् सत्पुत्रको राम्ररी। चुडा और व्रतबन्ध आदि र बिहे सारा भए सुस्तरी। बिस्तारैसित रोज रोज बढ्दै लाठे भई ती खुबै बस्ते दुःख सही कुनै तहरले आमा र छोरा दुवै। ती पठा अति साहसी अनि थिए 16 वर्षे पुरा। सोधे नम्र भएर केही दिन उहाँ आमासितै यो कुरा। एमा आमा सब सत्य सत्य कहनुहोस् सोध्छु म जे जे कुरा, एउटा बात पनि झुटो नभन्नुहोस् साँचा हुन् ती बुढा। मेरा पूज्य पिता ती को हुन कहाँ जानुभयो लौ किन? यस्तो प्रश्न सुनि रुँदै सब कहिन् आफ्ना बितेका दिन। हे मेरो प्रिय पुत्र सोधिन गरी साह्रै म दुखी भएँ। पेटमै त छँदा त्यहाँ ल्याउँछु गई म ल्याउँछु गई भिक्षा भनी निस्किए। कहाँ कहाँ छन् किन छन् मरे कि अथवा जिउँदै उनी छन् म केही जान्दै जान्दिन के भनौँ म कसरी साँचा कुरा हुन् यिनै। आमाका यी कुरा सुनेर सहसा केही बेर झोक्रे अनि थाले भन्न ती शास्त्र सब कुरा कर्तव्य आफ्नो गुनी। हे आमा अब जान्छु खोजन पितालाई म आज्ञा दिनुहोस्, छोराको अरू धर्म छैन पितृको सेवा गरी ठान्नुहोस्। बाँच्दा आदर वाक्यले अनि मरेमा श्राद्धले भोजले सेवा हुन्छ ती पितृदिनका लौ यो गया पिण्डले। सम्झाई यसरी जननीलाई पाई आज्ञा पनि भार्यालाई बुझाई चित्त अनि ती निक्ले म जान्छु भनी। बाटा सामलली विधि सब गरी यात्रा गरे राम्ररी। गाउँ गाउँ घुमेर खोजनी गरे सोधेर खोजे जति।
गाउँलेहरूबाट हाल पितृको सुने मरेको जब, रोए धेर दुखी भएर मनमा गर्दै बिलौना तब। गङ्गातिर गए अनि उही गरे श्राद्धादि राम्रोसित। यता उनकी प्रिया पनि चली गइन् माइती भई दुखित। गोमा लाउन खान दुःख अति भई गाउँ तजिन्ता लाजले, गई खोलातिरमा हिँडे उही बसिन् छाप्रो मनी दुःखले। काथिन धागो तब उही लगी सार्दथिन् रोज रोज, कोदो खान्थिन् दुःखसित सधैँ भोग्दथिन् श्राप भोग। यस्तै बेला सब जब अतिथि माघको मास आयो, लक्ष्मी बाणी अनि मन सबै अप्सराको रमायो। बेला भई सबले गरे व्रत पूजा स्वस्थानीको माघमा, आए सप्तऋषिहरू पनि त्यही कैलाशको चोटीमा। पूजा त्यो सकियो जसै अनि पछि सप्तर्षिलाई भने, आ जाओ लौ सब मर्त्यमण्डलमा महा गई त्यो गराओ कहे। आज्ञा त्यो सुनि मर्त्यमण्डलमा जाँदा भए ती मुनि, होलाको अति दुखी पृथ्वी तलमा भन्ने विचारे पनि। अर्काको हित गर्न तत्पर सधैँ तिनले विचारी अनि गोठालाहरूलाई सोधनी गरे यहाँ छ को दुखिनी। गोठालाहरूले कहे तब यहाँ कोही छैन गोमा झैँ, त्यस्तो दुखिनी छैन केही अरू पनि। त्यो सुनि त्यहाँ गई बोलाए तिनले दुखिनी कनै बाहिरबाटै अनि स्वस्थानी व्रत गर्नुपर्छ भने अत्यन्तै हितु बनी। भित्रै डाकी बसाई सोधनी गरिन् तिनले नमाई शिर, हे गोमे सुन धर्मको हित कुरो त्यही नै तिमीले गर। यति बात गरेर सप्तर्षिहरूले सारा बताए विधि। यस्ता बात सुनि गुमिन मनमा नै ती धर्म हुन् या निधि। यस्ता बात विचारी स्वागत गरौँ आतिथ्यको के अब, सोची केही घरभित्र छैन गरौँ के भन्ने विचारी तब। धागोको लरिया लिएर ती गइन् ताम्बुलका खातिर, लिई पान सुपारी फर्की घरमा आइन् भई सुस्थिर। आफू आइ नपुग्दै ऋषिहरू फर्की गएका गएछन् घर, साह्रै दिक्क भई बढार्छु भनी गुन्द्री उठाइन् बर। सातवटा सुनका ढिका तब मिल्यो त्यो गुन्द्रीका मुनतिर, साह्रै नै खुसी भई उठाइकन त्यो लिँदी भइन् स्थिर। खाली धर्म गराउनका तिनले आका त्यहाँ रहेनछन्, धर्मैका निउले मलाई धन पो दिन्छौ भनी आरछन्। सप्तर्षिहरूले भने यसरी सबै वस्तु तयारी गरिन्। स्वस्थानी सुखदायिनी भगवतीको व्रत गर्दै भइन्। छोरो आइपुगोस् भनेर पहिले आठो नैवेद्य ती पाती चन्दनले भरेर टपरी लाखिन् अलग्गै त्यही। सौवटा तब मालुपा खुसी हुँदै खाइन् र जागैरहिन्। राति नै नवराज आई कुटीमा आमा भनेको सुनिन्। छोराले परिपाउमा जननीका ढोगी दिए भक्तिले, आशीर्वादहरू दिए उनले प्यारो गरिन् शक्तिले। सारेको पर आठ आठ गरी त्यो नैवेद्य ल्याइदिन्। खाए त्यो नवराजले अजब उनी अत्यन्त खुसी भइन्। आमा छोरा दुवै ती बसिकन उही नै बातले रात काटे। बिहानै छ्याङ्ग भयो ता अवती जननीको पाई आज्ञा खुसीले। गङ्गामा गई नुहाउन गर हरिहरको स्तुति लौ एक साथ। आज्ञाले गई नुहाई पूजी हरिहरको त्यो गरे स्तोत्र पाठ। ज्योति शङ्ख रख परैकन लिने जो दो तीन आँखा हुने। आफ्ना भक्त बलि र दक्ष ससुरा त्यो यज्ञ नासिदिने।
माला बेली चमेलीको र मनुवाको मुण्डको पहिरिने, हे द्वारावतीमा बसेर रमने, बासस्म सानै हुने। पछि राजा गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने। बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरौ मेरा हरुन् दुर्गति। जसलाई सब देवले र हरिले ब्रह्माजीले नै अनि वाणी खुद सरस्वती र ऋषिले जान्नै सकेनन् पनि। देवताका पनि देवता त्रिभुवनैका विश्वनाथ हे प्रभु, यस्तो लन्ठ म छु यथार्थ रीतिले के जान्न सक्थे विभो। यस्तो स्तोत्र सुनि प्रसन्न अति भई आज्ञा भयो शम्भुको, लौ सुन हे लौ नवराज केही दिनपछि राजा त होलास ठुलो। यति ती नवराजलाई वर दिई अल्पी गए ती हर, पाई त्यो वरदान बामण अनि फर्केर आए घर। त्यसका केही दिन बाद लुम्बिनीपति लावण्य देशेश्वर, कालैका बसले मरे उनी थिए छोरा बिनाका नर। त्यहाँ चुन्दछन् हात्तीले नरपति भन्ने सुनि लोकका, आए लस्कर ठाँटिएर चुनिन छुकी भई आशका। छोरालाई लिएर झुत्रिनी दुखी गोमा पनि आशले, तहाँ पुगी कुनै कुनातिर बसिन् कुक्रुक्क लाजले। आयो हात्ती लसक्कल ठाँटिएर म चुनिन छु कि भई आशका, छोरालाई लिएर झुत्रिनी दुखी गोमा पनि आशले। त्यहाँ पुगी कुनै कुनातिर बसिन् कुक्रुकी राजले। आयो हात्ती लसक लसक लसकिँदै चौडा खुला मार्गमा, पानी टम्म भरेर पूजित भएको कुम्भली सुँड, सारालाई तेजेर त्यही कुनमा पुग्दो भयो त्यो गज। जहाँ पुत्र लिएर लज्जित भई गोमा थिइन् निश्चल, ताई गई नवराजलाई जलले नुहाई उठाई लियो। राखी काँधमा सुरु सुरु लग्यो दरबार जहाँ थियो। पाल्की माथि चढाई मन्त्रीहरूले माता ती गोमाकन, साथैमा दरबार लिई गए राखे दिई आसन। वीणा भेरी मृदङ्ग शङ्ख पटहा बाजा बजे बेसरी, लावा फुल अबिर द्रव्य फलती वर्षाइदिए बरबरी। राखे पण्डितले पुरोहितहरूले रे ले राजसी ठाँटमा गरिदिए शुभ लग्नमा अनबिए लावण्यका साथमा। त्यसका बाद महोत्सवादि गर्दै सिंहासनैमा धरे राजा रानी बसाई पूर्ण विधिले राज्याभिषेकै गरे। राजा भइकन ठाँटबाटसँगले बस्दा हुँदी केही दिन सोधे ती नवराजले विनयले निहुरेर आमाकन, मेरी पत्नी भली तपाईँकी बुहारी बेचन्द्रावती कहाँ छिन् तिन जान्दिनन् भगवती स्वस्थानी देवी रति। माताले तब बेली विस्तार गरिन् सुन्दा भए ध्यानले, बोले आज म भूप छु हजुरको ठुलो कृपा धर्मले। साह्रै दुःख तपाईँले सहनुभयो भोग्नुभयो कष्टले। आमालाई कहेर ती सब कुरा सम्झिरहे स्नेहले। भेजे डोले अनि अघि पछि प्रियालाई ल्याउन निमित्त डोले डोली लिकन चले पाई आज्ञा तुरुन्त। पुगे डोले वरुणपुरमा ठाउँ पत्ता लगाए, बाबुलाई सब चिज दिई हाल सारा बताए। राजा श्री नवराजको हुकुमले आइरहेछौँ यहाँ, डोले हौन कि प्रिया कन लिनै चन्द्रावती छन् कहाँ। यस्तो बात सुनि खुसी अति हुँदै चन्द्रावतीले भनिन्, मै हुँ ती नवराजकी प्रियतमा हुन् सासु गोमा कहिन्। लैजाओ मकनै म जान्छु अहिले मेरा पति जन्छ छन् जहाँ। उस्तो उत्तरले प्रसन्न ती भए डोलेहरू लौ त्यहाँ। राखे पालकीमा समादर गरी बोकेर पाल्की हिँडे। पहुँचाए नदीका किनार तटमा पाल्की बिसाई लिए। देखे केही परतै नदी तटमा कोही अप्सराले त्यहाँ पूजा उत्सव साथले गरिरहेको जमजमाई वहाँ। आज्ञा लिई तब रानीको तिनी गए त्यो हेर्नलाई भनी। स्वस्थानी व्रत अप्सराहरू मिले गर्थे जहाँ ती अनि। पुगी त्यही स्थलमा विनम्र स्वरले सोद्धा भए भक्तिले, हे देवीहरू गरिन्छ किन यो यस्तो यथाशक्तिले। बोले ती तब भक्तको सुन सुन तिमी स्वस्थानीको हो व्रत, इच्छा पूर्ण गरी मरेपछि पनि स्वर्गै पुर्याउँछन् तब। यस्तो उत्तर पाई भक्ति अति भई डोलेहरूले अनि मागी अक्षत पुष्प चन्दन पूजे भेटी चढाए पनि। पातीलाई प्रसादी खाई केही मालिक निलाई पनि। फर्के ताई ऊ हतपत थिए जहाँ पर्खिरहेकी अनि। ढिलो पो भनी चुरमुरीकन रहेकी थिइन् ती मालकी मालिकिनी। ढिलो टीका पाती सहित तिनी कनै देखेर ती पापिनी। खुसी ती सब वस्तु फ्याँकिदिन् अत्यन्त नै क्रोधिनी। हे डोलेहरू ढिलो किन गर्यौ ढाँटिन् ढाँटिन् भनी डङ्किनी। यस्तो डाँट सुनेर ती जनहरू मध्ये कसैले भन्यो चाहेको फल पाइने शुभ पूजा देखेर श्रद्धा बढ्यो। स्वस्थानी कन हामीले अनि पुज्यौँ पुग्ला ती आशा भनी। ल्यायौँ पाते प्रसादी त्यो सब लिनुहोस् खानुहोस् तपाईँ पनि। डोलेका यी कुरा सुनेर उनले बन्दी भइन् क्रोधले। स्वस्थानी कुन देवी हो उछ कहाँ के नाप्ता छे त्यसले। यस्तो ब्रज समानको कै कुरो त्यो पापिनी जङ्गिँदै दिएका पाते प्रसाद ती सब कुरा फ्याँकिदिन् उफ्रँदै। त्यसको घोर कुकर्म देखिकन त्यो डोलेहरूले पनि चुपो लागि बसाई पालकीमा बोकी हिँडे अति। अनि केही दूर पुगेपछि तब तहाँ एउटा नदी भेटियो। फड्केबाट हिँडेर तर्नु पर्ने खोल्से नदी त्यो थियो। बोक्या बोकै उपालकी अघि पछि दुई दुई भई तर्न थाले। फड्केबाट हिँडेरै लचलच गरिँदै बीचमा पुग्न लागे। सोही बेला त्यही नै प्रबल सरी त्यो ठुलो आँधी बेहेरी आयो। त्यही आँधीले उडाई सबकन सहसा पाल्की साथै खसायो। स्वस्थानी व्रतका प्रभाव बलले डोले पुगे स्वर्गमा। पापिनी त्यही जाकी नचिनिने भएको डोले भाषमा। पापिनी कन छुन्नु पर्छ भनी पानी हराई गयो। हिलो दलदलभित्र ती पथिकले हिँड्दा हुँदी देखियो। त्यहाँ त्यो यसरी सडी गली हिलोमा 12 वर्षै रही। त्यसका बाद सबै मिलेर जनले हिलो सोहोर्दा हुँदी। पेटी अन बाँस लिइकन उखाड्दा त्यो छुट्टी गई। गिर्दैमा कुश झाडीमा त्यही रही घुचाई सारा सही। यस्तैमा नवराजले लहडमा भन्दा भए केही छिन, ए आमा अति कष्ट तप ठुलो गर्नुभयो केही दिन। त्यसको नै फल मिग्न घोर अहिले राजा भएको म छु। गर्छु दान प्रशस्त ब्राह्मणहरूलाई टन्न खुवाइकन। आज्ञा लिई तब आफ्नो राज्यभरिका निम्ता गरे ब्राह्मण। खुवाई प्याई प्रशस्त दान दिई गर्थे बिदा दिनदिन।
निम्ता मान्न भनेर शिष्यसहितै जाँदै थिए कोही मुनि, तिनको नाउँ थियो कपिल, उनले देखिलिए पापिनी। गई सोधे कुशगारीको नजिकमा को होस् त के पापले यस्तो भई कुशभारीमा किन रहिस के को ठुलो तापले। यस्तो प्रश्न सुनेर ती कपिलको बोली अनि पापिनी, जातिले म हुँ ब्राह्मणी तर भए केही पापले तापिनी। जान्दछौ ब्राह्मण भोजमा तिमी भने खाई बचेको पुरा ल्याइदेऊ अति भोकी छु बिनती यो मेरा सुनिदेऊ कुरा। लौ लौ हुन्छ भनेर ती चली गए त्यही राजदरबारमा, खाई भोज र दान पाई अनि ती घुम्दै रहे चौरमा। मागौँ त कसरी म मागौँ अहिले लाग्दो छ लज्जा अति, जाउँ त कसरी म जाउँ बिचरी हो गर्दी आशा कति। यस्तो अक्करमा परी वरिपरि घुम्दै थिए ब्राह्मण, गोमाले तब देखि डागी नजिकै सोधी भइन् कारण। त्यो सुनि मुनिले भने विनयले केही दुखिनीलाई केही माग्छु आशा गरेर त्यो बसिरहेछ बाटा महारोगी भई। भण्डारेहरूले सुनि वचन त्यो भण्डारमा दौडिए, हेर्छन् त कहीँ केही छैन सब थोक नै त्यहीँ अल्पिए। फर्की जाई अनि निवेदन गरे ती राजमाता कन, तिनका बात सुनि भनिन् जननीले देऊ पक्को नै भोजन। यस्तो आर्डर पाई त्यही अनि गरे मान्छेहरूले पनि, लिई त्यो सब चल्दिए कपिलजी बस्ती जहाँ पापिनी। त्यही बेला केही नभचर परी वैष्णवी देवी आइन्, स्वस्थानीको व्रत गर अनि मिल्छ स्वस्थानमा त्याई। दुष्टालाई भनी यति कुरा अल्पिइन् वैष्णवी ती, पापिनीले पनि सब गरी वैष्णवीले भने कि। भोलिपल्ट पर्यो माघ महिनाको पूर्णिमाको दिन, आए त्यही नदीमा नुहाउन भनी अप्सराका गण। राखी पापिनीलाई आफूसँगै तिनले गरे पूजन, पापिनी पनि गर्थी भई अनि उही पाई नयाँ जीवन। पाइन् सरजाम औ दही तथा ती मालपुवा पनि, हिलाकै सब कल्पना गरिलिन् छुट्याउँदै ती अनि। बालुको हुनगो अपुप बढिया हिलो बनी गोदही, सारा सिद्ध भए समर्पण गरिन् श्रद्धा बढाई त्यही। आठवटा तप मालुवाकन अलग्गै राखी ढोकीभरि, श्रद्धापूर्वक त्यो लगी नदीमा हालिदिइन् राम्ररी। बग्दै गो तब त्यो र नागिनी कुनैले पाइछे केही पर, त्यो रहेछे पतिको वियोग सहने अत्यन्त भई कातर। 13 वर्ष पछाडि भेट हुनुभयो आफ्ना पतिकासँग, साह्रै खुसी भई आशिष दिई त्यसैले बोलेकन। त्यो पापिनीले पनि यता बनी गई लक्ष्मी सरी सुन्दरी, सोध्यो कोही बटुवा गई किन तिमी बस्यौ यहाँ यस्तरी। त्यसको उत्तर पाई गई नृप कहाँ सारा सुनायो कुरा, राजाले उसको सुनि खबर त्यो मान्छे पठाए पुरा। च्याम्टा भेरी सनाई डिमडिमहरू कर्णाल नारायण थरी, बाजा धेर बजाइँदै घर पुगिन् चन्द्रावती त्यस्तरी। पुग्ना साथ सरासर उनी गइन् सासूजीका सामुमा, सासूका दुई पाउ पक्री उनले ढोकिदिइन् पाउमा। स्वामीका अनि ती दुवै चरणमा पर्दी भइन् भक्तिले, कान्छीले उनलाई सादर त्यहीँ ढोकी यथाशक्तिले। कुराकानी गरी बसे वरिपरि केही बेर सम्मान अनि सोधे ती नवराजले किन तिमी आइपुगिनौ भनी। डोलेकासँग आउँदा ती घटना जो जो घटेका थिए, सारा हाल कैन बसेर उनले सुन्ने निकै दक्किए।
गोमाले नवराजले पनि कहे आफ्ना बितेका कुरा, जो जो भयो जसरी भयो जति भयो सारा पुराका पुरा। स्वस्थानी परमेश्वरी भगवतीको ध्यान गर्दै अनि ढोगे सादरले प्रणाम गर्दै साह्रै रमाए पनि। गोमाले दुई ब्यार राखी सँगमा धेरै दिन आशिष सेवा गर्नु सधैँ पतिकन भनिन् साह्रै भइन् ती खुस। सारा त्यो गृहभार थियो जति त्यहाँ सुम्पिदिए त्यो पनि स्वस्थानी परमेश्वरी कन सधैँ सम्झिरहन्ती। अनि राजा ती नवराजले पनि सधैँ ढोकेर आमाकन गर्थे राज्य ऊ धर्मपूर्वक उहाँ धर्मै महादीवन। राजा धर्मी हुँदा प्रजाहरू थिए अत्यन्त नै धार्मिक, चल्थ्यो शासन त्यो बृहस्पतिजीको निको नीतिपूर्वक। वर्षै पछि विधिसित सधैँ माघको मासमा स्वस्थानीको व्रत पूजनले हुन्न केही दुःख तहाँ। कन्या बन्छे पतिवती त्यहाँ तथा बाँझी बन्छे ऊ आमा, सुन्नेले पाउँछ फल ठुलो अश्वमेध ती नाना। जो जो नारी त्रिवेणी तटमा निकट कुटिया कटेरो बनाई बस्छे दोष तर्क त्यागी मन अटल गरी सूर्यमा नै लगाई। प्रात मध्याह्न साय नित नियम गरी स्नान दोभान गई गर्दै स्वस्थानीलाई प्रतिपपुषमा पुज्दथे तारमाई। 60 वर्ष बिताई यदि यसरी भने मृत्युका बाद उसको पुण्यात्मा जान्छ सो बैरली रथ जहाँ बस्न साह्रै मजाको। उसले फेरि कहिल्यै पृथ्वी तल विषे जन्मनु मर्नु पर्ने फेरो छेड्छे असाध्य रविरथ छो ठुलो शोक सन्ताप हर्ने। पैसा पैसा भनेर बहर बखतै रहन्छे जपी खाली पैसा पैसा रे हाय पैसा अनि मन परी भई गर्दछे काम वेश्या। त्यागी बानी त्रिवेणी बसी नियम गरी भई व्रती 3 वर्ष स्वस्थानीको व्रत भई गरी पूजन भने पुग्दछे बस्न स्वर्ग। कोही साध्वी सतीले पतिसँग लिई गई त्यही त्रिवेणी तटैमा स्वस्थानी मास पुरा उही बसी व्रती भई राखी भक्ति मनैमा। स्वस्थानी पूर्णिमाको दिन पूजा गरौ यसरी वर्ष 3, तेस्रोमा पञ्चराते व्रत सहित पूजे द्रव्य हुन्छन् अधीन। वर्षै पछि चन्द्रै पपुष महिनामा बसी कल्पवास स्वस्थानीको व्रती भई व्रत नियमहरू पाल्दछन् खुसी साथ। गर्दछन् पूजा मजाले विधिसहित अनि माघको पूर्णिमामा भाग्छन् तिनका जति छन् विविध किसिमका प्रेत बाधा नाना। ओम हरये नमः।